यहाँ चाहिँ पैसा खाएको,
मलाई
पैसा उहाँहरूको खाना खाएको रहेछ। पैसा उहाँहरूलाई चाहिँ विदेश पठाए, उहाँको भाइलाई चाहिँ विदेश पठाइदिन्छु भनेर चाहिँ
कति नम्बर कोठाबाट पहिला एसी लगेको सादा।
उहाँहरूको चाहिँ भाइको पनि पैसा खाएको होइन?
किन?
नहान्नु त्यसरी।
मैले चिनिनँ भन्नु न।
लुची हान्नु न त्यसरी।
ओ मैले चिनिनँ भन्नु न।
यही मान्छे हो पैसा खाएको, यही मान्छे हो?
यही मान्छे
नहान्नु न।
यही मान्छे चिनिहालेँ कि मैले, यही हो।
यही हो?
यही हो, 100% हो।
के नाम हो यसको?
मैले कसरी खाएँ पैसा?
चिने के?
नहानेर कुरा गर न।
यही नाम हो?
यही हो, चिने।
त्यसै हान्नु नहानेर कुरा गर न।
भाइहरू हो?
नहानेर कुरा गर, नहानेर कुरा गर न।
ए ना ना, ए भाइ भाइ भाइ, ना ना ना, हान्ने काम नगर है, हान्ने काम नगर, हान्ने काम नगर, कुरा गरौँला, कुरा गरौँला। ए भाइ भाइ भाइ, नहान न, कुरा गरौँला, कुरा गरौँला क्या, हामी गर्छौँ क्या, हामी कुरा गरौँ। भाइहरूको पैसा के भएको छ हामी गर्छौँ।
भान्जी।
हात नछोड, हामी कुरा
तल तल हिँड्नु न।
नहान के?
ए भागे पनि त।
पुलिसलाई फोन गर न, पुलिसलाई।
यो भाग्न लाग्छ।
भाइ, ए बाबु, भाग्यो भने चाहिँ नराम्रो फेरि है।
म ढोका लाउँछु।
यो भाग्न लाग्छ यो।
ए
नहान भनेको के?
यो भाग्यो भने मारिदिन्छु मैले।
यहीँ बस्नु, यहीँ बस्नु, यहीँ बस्नु। ए
ए पुलिसलाई फोन गर।
पुलिसलाई फोन
भाग्दैन।
किन भाग्दैन?
मलाई हात नधुन्नु है।
यो भाग्न लाग्छ के?
भित्र।
भाग्यो भने
भाग्दैन के? पुलिस आयो भने योभन्दा बढी कहाँ भाग्ने हो के? भित्र।
भाग्छ, भाग्छ दाइ। ओ डेन्जर छ यो।
ए तिमीहरू केटालाई हानेर।
मर्दैन, हान्दैन, हान्दैन।
हान्ने काम सुन्नु सुन्नु, तपाईँले खास
नबोल्नु भएको।
सुन्नु दाइ, उहाँबाट डिमान्ड आयो, डिमान्ड आयो। एकजना मैले पहिले अप्लाई गरेको दाइ, एउटा सुरेन्द्र पण्डित भन्नेको पहिले यहाँ जाने न यहाँ त्यसलाई बोलाउनु, यहाँ जाने।
तपाईँले कतिजनाबाट पैसा लिनुभएको?
मैले 3जना मात्र लगाए हो।
कति? 2-2 लाख?
होइन, 2 लाख होइन दाइ, 1,70,000, 1,70,000 हो।
कति हो जम्मा कति?
अनि यिनीहरूले चाहिँ 1-1 लाख नेपाली पठाएर आइसी गराएर 1-1 लाख आइसी लगाएको थियो। नेपाली कति हुन्छ?
ए उनीहरू
2 लाख रुपियाँ आइसीको 3,20,000 रुपियाँ यिनीहरूले क्यास लगाएको थियो।
ए
लगाएपछि मैले दाइ तपाईँको उहाँ मालदिप्सको लोकललाई पैसा हालिदिएँ। पैसा हाल्नको 2 घन्टाभित्र उसले बलो हानिदियो दाइ, मालदिप्सको एजेन्टले बले गानेर त्यो वाट्सएप नम्बर अर्कोबाट खोलेर पनि यहाँ नै वाट्सएप नम्बर फालेछ।
कसले? ए मालदिप्सको एजेन्ट, उसको नाम के हो मालदिप्सको एजेन्टको?
हामिद गासिम, हामिद गासिम, हामिद गासिम उतै लोकल हो दाइ।
के अरे? ए यो उतैको हो?
अनि 2 घन्टामा फोन अफ गरेर नयाँ वाट्सएप खोलेर हालेँ, फोन अफ छ। म त बर्बाद भएँ दाइ, पठाइसकेँ दाइ, म बर्बाद भएँ दाइ, मेरो बाटो केही पनि भएन।
उसलाई पैसा पठाउनु भएको तपाईँले?
म केटालाई के भाइ म चेक छोडिदिन्छु भने 6 लाखको चेक काटेर त यिनीहरूलाई मैले वचन दिएको थिएँ। 6 लाख चेक काटेर म आएँ नेपालमा भन्नाले इन्डियै थिएँ। इन्डियाबाट अनि म सोचेँ घर जान्छु, जग्गा सग्गाकै कारोबार गरेर आमासँग लगाएर जग्गा तिर्दिन्छु गरी दुख्यो पैसा किन खाउँ भनेर म फर्केर आएँ। आएपछि अनि मैले
हान्नु नहान।
ए भाउजू कस्तो हानेछौँ हामीले, हानेछौँ ल त, कस्तो कुरा हामीले हानेछौँ क्या।
कसले हाने हान्ने के? हामी किन हान्ने हो र? कस्तो कुराहरू हुन्छ? हामी त समस्याको समाधान गरौँ भन्ने हो।
दाइ अहिले मिडियामा नहालिदिनु होला, किन म पैसा तिर्दिन्छु दाइ।
ठिक छ नै, ठिक छ। तपाईँ अब यस्तो भयो, अब कति महिना उहाँ कति समय भयो अहिले पैसा नदिए?
भर्खर यो तपाईँको 20 दिन जति भयो।
भर्खरै हो दाइ, 20 दिन जति भयो दाइ।
ए 20 दिन, धेरै दिन त भएर हिँड्छ।
हजुर
अब के गर्ने त? अब समस्याको
जोग्न
म जग्गा पैसा तिर्छु दाइ, पैसा तिर्छु दाइ।
पैसा तिर्नुहुन्छ?
म किन म तिर्ने मन नआएको दाइ, झुट बोल्दिनँ, मेरो आमासँग कुरा गर्नु। म तिर्ने मन नआएको थिएँ। आमाले भने अहिले चाहिँ गडबड भएको छ, किनभने नानी जापान गएको नि त, त्यही भएर गडबड भएको छ, अहिले चाहिँ टाइम लाग्छ अलिकति, महिना दिन रोक, मान्छे गराएको लगाएर आएको छु भन्नुभयो। त्यही भएर म चुप्प लगाएर बसेँ आउँदै।
ए तपाईँ घर कहाँ हो?
मेरो घर सल्यान हो दाइ।
सल्यान।
हजुर
कुन ठाउँ
ए सल्यान कुन ठाउँ भन्नुभयो?
सल्यान लोहान।
तपाईँको नाम के?
मेरो विक्रम डाँगी सर।
विक्रम के? विक्रम डाँगी।
हजुर
अब तपाईँहरू अहिलेसम्म त सम्पर्कमा आउनुभएको रहन्छ, अहिले त फोन तपाईँले उठाउनुहुन्न भन्ने कुरा थियो होइन?
हजुर हजुर
उहाँहरूले त अहिले कसरी समात्नु भने चाहिँ उहाँहरूको त्यही त, उहाँहरूको
हामी लोकेसन ट्र्याक गऱ्यौँ उहाँको।
उनलाई हामीले पुलिसलाई
त्यो नियत चाहिँ तपाईँको अलिकता ऊ भएन क्या, नियत चाहिँ तपाईँको अलिकता कस्तो भयो भने,
सुर्खेतको पुलिसलाई नम्बर दिइदिएर मेरो।
हजुर
हो सर, नियत तपाईँको अलिक ठिक भएन के?
होइन दाइ, त्यहाँ पैसा खाइ चाहिँ हिँड्नुपर्ने बाध्यता भयो कि मलाई चाहिँ। अब मेरो उपाय केही भएन, न मसँग पैसा थियो, म 6 लाखको चेक काटेर सोध्नु थियो भाइलाई, 6 लाखको चेक काटेर मैले छोडिदिएँ।
ल हुन्छ, यहाँ प्रहरी पनि आउनु भएको छ, इलाका प्रहरी कोलपुरबाट। उहाँहरू चाहिँ पीडित। तपाईँहरूको अब तपाईँको खास के हो, कति पैसा हो तपाईँहरूको सबैभन्दा?
एउटा मान्छे बोलाउनु,
मेरो भाइ हो होइन, त्यसलाई बोलाउनु।
बोलाउनु।
मेरो भाइ हो, मेरो एउटा मेरो भाइ हो, ऊ सुरेश पण्डित भन्ने, उसको चाहिँ दुई दुई तिनजनाबाट 2-2 लाख रुपियाँ लगेर।
उहाँले 2 लाख होइन सर, 1,60,000 रुपियाँ नेपाली लगेर गएको थिएँ। यिन चौधरी भाइ हिँड्नेछ।
कति हो तपाईँ?
गएको थियो, मलाई पैसा खाइसकेपछि मैले सकिनँ।
कति हो?
दिल्लीमा कस्तो अवस्थामा छोडेर आयो, के गर्यो, कुन ठाउँमा छोडेर आयो भन।
भन भाइ, म 6 लाखको चेक छोडेको थिइनँ बाबु।
के छ त्यो चेकमा? केही छ?
नै छोडेको मैले जग्गा बेच्न आएको
ए भाइ,
जग्गा बेच्न आएको थिएँ म।
त्यो भैया दुई दुई दुई
जग्गा बेच्न आएको थिएँ, जग्गा बेच्दैछु, टाइम लाग्छ, मैले भनिसकेँ तिमीलाई। म तिम्रो चेकमा पैसा पर्छ,
पैसा दिन सक्दैन भाइ, टाइम लाग्छ भनेर
लाग्छ, मैले त्यही कारण मैले मेरो त बच्चा बच्चा भविष्य छ।
पैसा डाइरेक्ट नसोधेर भागिहाल्नु भयो।
सुन्नु, तपाईँले दिल्लीमा कस्तो अवस्था छोडेर आउनुभयो?
केही अवस्था छैन दाइ।
के बुझ्नुभयो?
खाना होटल राखेको थिएँ, सुन्नु पहिला। अब म यता आइले के हो थाहा भएन दाइ।
ए, हान्ने काम चाहिँ नगर।
पैसा एक रुपियाँ थिएन, तपाईँले त्यस्तो पैसा तपाईँले उठाएर ल्याउनु भयो कि होइन?
के गर्यो?
पैसा उठाएर त्यही नै यिनीहरू सामने मैले पैसा हालेको छु बाहिर, बाहिरको फोन अफ गरेर बल नम्बर म बिचली भएँ।
पैसा कहाँ हाल्नुभयो? पैसा कहाँ हाल्नुभयो? पैसा
बाहिर कन्ट्रीमा हालेँ मैले, आउट कन्ट्री मालदिप जुन ठाउँमा त्यही कन्ट्रीमा मैले हालेँ।
झुट बोल्नुहुन्छ त्यसै त्यो
तपाईँले
बाबु, मैले झुट बोलेको
भाइसँग पनि तपाईँले कुरा त्यहाँ म्यान पावरसँग पनि कुरा गर्नु भएन, सोध्नु नपर्दा
त्यहाँ तपाईँले हालेको त रसिद त होला नि त।
रसिद त्यही दाजुसँग छ इन्डियामा। मैले त्यसले गर्छ कारोबार, त्योसँग त्यसले पनि कमिसन खाएको छ, त्योसँग छ कारोबार।
हामीलाई अरू कसैसँग चाहिएन, तपाईँसँग चाहियो।
के गरे त्यो पासपोर्ट
ल, हुन्छ। दिनु भएको छ भन्नु, म दिन तयार छु, अहिले कागज गरिदिनु, म दिन यति
कागज होइन, तँलाई कोर्ट हो, कोर्ट त जेलमा जान्छस् त। तँलाई छोड।
हाल्नु जेलमा आएर पैसा पाउनु पाऊ बाहिर बाबु हेर। जेलमा आएर पैसा पाउनु पाउनु, मैले भने मैले जग्गा बेच्दैछु, म भित्र पनि जग्गा बेच्नु तपाईँले पैसा पाउनुहुन्छ।
फटा रहेछ नि दुनियाँलाई।
बाटो
जेलमा हालेर पैसा पाउनु म जान तयार छु, मैले भने म जेलमा जान तयार, पैसा पाउनु।
यसले त्यो ऊ बनाएको नि त, एउटा क्युआर कोड बनाएको यसले कति दुईजनाबाट 11,000 10,000 खान्छ यसले। क्युआर कोड बनाएको।
मात्रै
क्युआर कोड बनाएको 11,000 खान्छ यसले।
बाबु यस्तो क्युआर कोड यिनीहरूले अर्डर गरेको, मैले अर्डर गरेँ, मैले पैसा खाने।
सुन,
पण्डितले भनेको थिएन मसँग।
सुन, पण्डितले भन्यो भने त्यो क्युआर कोड बनाएको 250 देखि 500 सम्म लाग्छ। त्यो वटा गाले 500 100 रुपियाँ बन्छ।
नेपालमा त्यो इन्डियामा बनाउनु लगाएको थियो नि त।
ए भाइ, सुन, ए, त यार झुट नबोल, तँ यति ठग रहेछस्, यति ठग रहेछस् तँ। तँ माछालाई लाठी लगाइदिन्छु,
यदि भयो भने यस्तो यस्तो भाइ भन्नुपर्ने
चेक दिएर आएको दिदी, मैले भर्ने भन्ने
ए, दिदी, ए।
दिदी होइन म, मेरो भेष गरेको छु। दिदी नभन्नु मलाई।
सम्झाउनु म अनि म सिधै कुरो मलाई
ए भाइ, तैँले कस्तो अवस्था छोडेर खाना यिनीहरू कसरी पैसा आयो कि तैँले एक रुपियाँ छोडेर आइनछन् कि तैँले यस्तो अवस्था छोडेर दिल्लीमा।
मैले
मै बिचली परेको दाइ त्यहाँ गएर, मै बिचली परेँ, मेरो पैसा सबै खाइदियो, मै बिचली परेको छु।
त्यो 100 रुपियाँ डलर
मैले 5,000 रुपियाँ आइसी मागेर आएको छु।
त्यो डलर तैँले बनाउँदै दिएपछि यिनीहरू यहाँ ट्रान्जिट गर्छ भनेर त्यो डलर पनि तैँले उठाएर ल्याएछ कि नै? कसले लगेको जस्तो पैसा?
मैले छुनै छुइनँ, म ब्याग मैले केही पनि हेरेँ, मेरो ब्याग ती छोडेर आएको छु म।
त्यसै त्यो ब्यागमा केही छैन।
मासाले त्यो पैसा
मेरो झोलामा 200-400 डलर थियो, त्यो पनि उठाएछ।
मैले लगेको त्यो होटलले तान्यो, म थाहा रुममा लग्यो होला।
त्यसै हामीसँग चाबी छ अनि होटलवाला त्यत्रो क्यामेरा लागेको अनि त्यत्रो क्यामेरा छ।
तिम्रो कहाँ छ रुम? तल रिसेप्सन म तिम्रो सँगै म बाहिर गएँ होइन।
तँ बिचुली पार्टिसमा त्यहाँ भन्न सक्दिनँ नि, यिनीहरूलाई किन बिचुली किन पार्टिस
भनेको छु मैले, म्याच गरेर भनेको छुइनँ।
पैसा सब चोरेर ल्याउँछ
गाली नगर, गाली नगर।
त्यहाँ पैसा चोरेर ल्याउँछ अनि यहाँबाट मान्छे बिचुली बनाउँछ।
होइन, यसले जति बोलिरहेको छ नि केही होइन, हावा कुरो। जहाँ यसले पासपोर्ट दिएको थियो नि त्यो पासपोर्टवाला मान्छेले के भन्यो, खालि राखेर मात्रै पासपोर्ट गएको छ भन्यो त्यसले।
दिदी एउटा पानी ल्याउँछ, दिदी पानी ल्याउँछ, पानी बोतल।
यति राम्रोसँग यसलाई दाई भने खाना खुवाउँछ यार, रुममा ल्याएर खाना हामीले अझै मेसेज कति राम्रोसँग, दाई हजुर कहीँ नजानु, यहाँ आउनु, एकचोटि आउनु, हामीलाई यति भनिदिनु, 5 दिन 10 दिन जति लाग्छ भने पनि हामी बस्नु।
पारे होइन कि तिमीहरूलाई मैले यार।
मैले के गरेँ अहिले? मलाई पुलिसले समाएर मैले यहाँ लिएर आएँ यिनीहरूलाई।
मैले पैसा जग्गा बेच्न लाग्छ तँलाई थाहा
के मलाई हेर? मैले भनेको छु त जग्गा बेचेर तिमीलाई भनेको छु
उहाँको गल्ती छैन, हामीले
जग्गा बेच्न लागेर
मेरो घर गएर मेरो बाबुआमालाई समाएर मेरो सुटकेस पुऱ्याएर मलाई
तिमीलाई थाहा छ, अहिले चाल्न जग्गा बेच्छु, पैसा तैँले लगाएर त्यसलाई भनेर भनेको छु यसलाई।
उसलाई पाएर साले बताले।
यो त सजा काट्नै पर्छ भाइ, के को छोड्ने नि, त्यो गलत काम हो। यो त महान अपराध हो।
झोला लगाउँछु नि त घर के आमालाई भनेर खान्छु।
उसले के माया माना त?